नमस्कार, कार्यक्रम सबैलाई न्यायमा स्वागत छ। म सरस्वती अधिकारी।
म जगत भण्डारी।
उच्च अदालत पाटनको सहयोगमा पहिचान मिडियाको उत्पादन रहेको यो कार्यक्रम हरेक सोमबार बिहान 8 बजेपछि प्रसारण हुन्छ।
अन्याय जो कोहीलाई पर्न सक्छ, अभियोग जो कोहीलाई पनि लाग्न सक्छ। अन्यायमा परियो र अभियोग लाग्यो भनेर आत्तिनु हुँदैन। न्याय दिने निकाय र जनताको अन्तिम धरोहर अदालत भन्ने सन्देश दिन तयार गरिएको यो कार्यक्रम काठमाडौँमा थाहा सञ्चार नेटवर्क, सिन्धुपाल्चोकमा रेडियो सिन्धु र मकवानपुरमा रेडियो थाहा संचारबाट सुन्न सकिन्छ।
खाएको विष पो लाग्छ, नखाएको विष लाग्दैन भने जस्तै अभियोग लाग्ने बित्तिकै भागेर उन्मुक्ति पाइँदैन। न्यायिक प्रक्रियामा आफूहरू सामेल भई अदालतलाई सहयोग गर्नुपर्छ। न्यायपालिकाको स्वतन्त्रता जोगाउनु तपाई हाम्रो पनि कर्तव्य हो र कोही पनि नागरिक अन्यायमा पर्नु हुँदैन भन्ने यो कार्यक्रमको लक्ष्य रहेको छ। यही लक्ष्य अनुसार उच्च अदालत पाटनले रेडियो कार्यक्रम प्रसारणमा ल्याएको हो भन्नुहुन्छ मुख्य न्यायाधीश नहकुल सुवेदी।
नमस्कार। उच्च अदालतद्वारा पहिचान मिडियाको सहकार्यमा तयार गरिएको रेडियो कार्यक्रम सबैलाई न्याय आज शुभारम्भ भएको जानकारी गराउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाले अदालतका काम कारवाही लगायत समस्त न्यायिक प्रक्रिया र सो क्रममा अदालतमा उपलब्ध सेवाको बारेमा आम नागरिकलाई जानकारी गराउने उद्देश्य लिएको र सो उद्देश्य अनुरूप नै यस अदालतले आफ्नो वार्षिक कार्यक्रममा समेत वार्षिक कार्ययोजना तयार गरी रेडियो कार्यक्रम सञ्चालन गर्ने उद्देश्य राखे अनुरूप प्रस्तुत कार्यक्रम तयार गरिएको विषय म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अदालतको मुख्य कार्य भनेको आफू समक्ष आएको पक्षको विवाद वा मुद्दा कानून र न्यायका मूल्य मान्यता अनुरूप छिनोफानो गरी न्याय दिनु हो। तर मुद्दाको प्रक्रियामा अनावश्यक समय लाग्न गएमा पक्षहरूले मुद्दा जित्दा पनि न्याय परेको महसुस नगर्न सक्छन्। त्यसकारण यस अदालत र मातहतका सबै अदालतहरूले अदालतका काम कारबाहीहरू छिटो छरितो सरल सहज ढंगले सम्पादन गरी गुणस्तरीय न्याय प्रदान गर्नेतर्फ योजनाबद्ध ढंगले कार्य गरिरहेको बेहोरा समेत म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। अदालतका काम कारबाहीहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले यस अदालत र मातहतका सबै अदालतहरूले आफ्नो वार्षिक कार्ययोजना निर्माण गरी सो कार्ययोजना अनुरूप आफ्ना न्याय निरूपणको र व्यवस्थापकीय कार्य सम्पादन गरिरहेका छन्। त्यसमा मूल रूपमा मैले फेरि पनि निवेदन गर्न चाहन्छु, हाम्रा काम कारबाहीलाई छिटो छरितो र गुणस्तरीय बनाउन के गर्न सकिन्छ, त्यस्तै न्यायका याचकहरूले अदालतको पहुँच सहज ढंगले महसुस गर्न सकुन् र सहज ढंगले अदालतमा पहुँच पाओस् भन्नेतर्फ अदालतले विशेष सजग र सतर्क भएर काम गरिरहेको पनि म निवेदन गर्न चाहन्छु। सेवा प्रवाहलाई प्रभावकारी बनाउने र हाम्रा काम कारबाहीबाट सेवाग्राही सन्तुष्टि रहन सकुन् भन्नेतर्फ समेत अदालतले काम कारबाही गरिरहेको छ। आफ्ना काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि यस अदालत र मातहतका सबै अदालतहरू सफल हुन सकुन् भन्ने समेत म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका मुख्य न्यायाधीश नहकुल सुवेदी। पहिला त हामीले राज्यका अङ्गका बारेमा जानकारी राख्नुपर्छ। कार्यपालिका अर्थात् सरकार, व्यवस्थापिका अर्थात् संसद र न्यायपालिका अर्थात् अदालतहरू राज्यका तीन अङ्ग हुन्। कानून बनाउने काम व्यवस्थापिकाले गर्छ। कार्यपालिकाले कानून कार्यान्वयन एवं लागू गर्ने गर्दछ। न्यायपालिकाले त्यस्तो कानून निर्माण, कार्यान्वयन संविधान र कानून बमोजिम छ कि छैन भनी जाँच गर्ने, विवाद समाधान गर्ने एवं कानूनको व्याख्या गर्ने समेतका न्याय सम्पादन सम्बन्धी काम गर्दछ।
राज्य सञ्चालनका लागि यी तीन अंगहरूको आआफ्नो भूमिका हुन्छ र यी तीन अंगहरूले एकको अधिकार क्षेत्रमा अर्कोले हस्तक्षेप गर्दैनन्। यसलाई शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। अदालतको गठन र यसको क्षेत्राधिकार के के हो त? यो प्रश्न हामीले उच्च अदालत पाटनका उपरजिस्ट्रार नीलकण्ठ बराललाई सोधेका छौं।
तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 बमोजिम विक्रम सम्वत 2048 साल कार्तिक 23 गते पुनरावेदन अदालत पाटनको स्थापना भएकोमा हाल नेपालको संविधानको धारा 139 बमोजिम विक्रम सम्वत 2073 साल असोज 3 गते प्रदेश नम्बर 3 उच्च अदालतको रूपमा यस अदालतको गठन भएको हो। यो 3 नम्बर प्रदेशलाई बागमती प्रदेशको नामाकरण भएको छ, अर्थात् यो बागमती प्रदेशकै उच्च अदालतको रूपमा रहेको छ। यो अदालत ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोकमा अवस्थित छ।
उच्च अदालतले के के काम गर्छ?
उच्च अदालतको यसको न्यायिक क्षेत्राधिकार र प्रशासनिक क्षेत्राधिकार दुई किसिमले यसलाई हेरौँ। अब यस अदालतको न्यायिक क्षेत्राधिकार अन्तर्गत पुनरावेदन सुन्ने अधिकार रहेको छ। जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, सिन्धुली, दोलखा, रसुवा, रामेछाप जिल्ला अदालत र अन्य न्यायिक निकायहरूले गरेको फैसला उप यस अदालतले पुनरावेदन सुन्ने गर्दछ। त्यस्तै यस अदालतको मौलिक हक तथा कानुनी हकको प्रचलनको लागि निवेदन सुन्ने अधिकार पनि रहेको छ। अब यसमा प्रादेशिक क्षेत्राधिकार भित्र नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हकको प्रचलनका लागि वा वैकल्पिक उपचारको व्यवस्था नभएको वा भए पनि अपर्याप्त वा प्रभावहीन भएको कुनै पनि कानुनी हकको प्रचलनका लागि र सार्वजनिक हक र सरोकारको विवाद समावेश भएको कुनै कानुनी प्रश्नको निरूपणका लागि यस अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पीछा लगायत जुनसुकै उपयुक्त आज्ञा आदेश जारी गर्ने अधिकार यस अदालतलाई छ।
खासमा साधक जाँच गर्ने, अन्तर्कालीन आदेश भन्ने पनि सुनिन्छ। खासमा यी दुईटाको बारेमा अलिकति बताइदिनुहोस् न बुझ्ने गरी।
यस अदालतको न्यायिक क्षेत्राधिकारभित्र साधक जाँच्ने अधिकार पनि रहेको छ। त्यस्तै अन्तर्कालीन आदेश उपरको रित बेरित हेर्ने अधिकार पनि रहेको छ। त्यस्तै यस अदालतले सुरु कारबाही किनारा गर्ने अधिकार पनि रहेको छ। र यो सुरु र कारबाही र किनारा गर्ने मुद्दाहरू जस्तो वाणिज्य प्रकृतिका मुद्दाहरू अदालतको अवहेलनामा कारबाही चलाई सजाय गरिने विषयको पनि यस अदालतले आफ्नो अधिकार क्षेत्र ग्रहण गर्दछ। साधक जाँच भनेको के हो भनेर जुन यहाँको जिज्ञासा छ, जस्तो जिल्ला अदालतबाट अभियुक्तलाई 20 वर्ष वा सो वर्षभन्दा बढी वा जन्मकैदको सजाय हुने गरी भएको फैसला उप त्यस्ता प्रतिवादीहरूले पुनरावेदन नगरे पनि त्यस्तो सुरु फैसलाको माथिल्लो अदालतबाट त्यो सुरु फैसला मिले नमिलेको सम्बन्धमा जाँचिने कार्यलाई साधक जाँच भनिन्छ भने, जस्तो अन्तर्कालीन आदेश उप भनेको के हो भन्ने कुरा यहाँको जिज्ञासामा, यो अन्तर्कालीन आदेश भन्नाले जस्तो मातहतका अदालत र न्यायिक निकायबाट कुनै पनि विचाराधीन मुद्दाका सम्बन्धमा भएका आदेशहरू, अर्थात् यसलाई यसरी पनि बुझ्न सकिन्छ, मुद्दा फैसला हुनुभन्दा अगाडि ती मुद्दाका रोहमा हुने विभिन्न आदेशहरूका सम्बन्धमा मातहतका अदालत र न्यायिक निकायबाट त्यस्ता आदेशहरू गरिँदा रित पुगेन अथवा चाहिँ कानुनी त्रुटि भएको छ अथवा प्रक्रिया विलम्ब भएको छ भन्ने हिसाबले पनि पक्षहरूले यस अदालतमा निवेदन गर्न सक्छन् र त्यो उप त्यस्ता पर्न आएका निवेदन उप तिनको रित बेरित पुगे नपुगेको र प्रक्रिया विलम्बका सम्बन्धमा त्यो भएको छ छैन भनेर जाँची त्यसमा चाहिँ आवश्यक आदेश गर्ने अधिकार पनि यस उच्च अदालतलाई रहेको छ।
उच्च अदालत पाटनको यो प्रशासनिक क्षेत्राधिकारभित्र चाहिँ के के हो खासमा?
अब हाम्रो यस अदालतको, यस उच्च अदालतको प्रशासनिक क्षेत्र अधिकार अन्तर्गत चाहिँ यस अदालत अन्तर्गतको हेटौडा इजलास र बागमती प्रदेश अन्तर्गतका सबै जिल्ला अदालतको प्रशासनिक कार्यको रेखदेख र नियन्त्रण गर्ने अधिकार पनि यस उच्च अदालतलाई रहेको छ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका उपरजिस्ट्रार नीलकण्ठ बराल। अब हामी उच्च अदालत पाटनले दिँदै आएको सेवाबारे विभिन्न फाँटमा कार्यरत कर्मचारीले दिएको जानकारी सहितको सामग्री प्रस्तुत गर्छौं। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सिमोन नेउपाने।
देख्न यो भोलिको पेशी साइड लाउ तिमीले सबै है, यो छुट्टै बोको हो, यता यता छ यो शाश्वतको लागि हालेको भोलि।
बिदाको दिन बाहेक हरेक दिन उच्च अदालतका कर्मचारीहरूलाई काम गर्ने चटारो परिरहन्छ। सेवाग्राहीहरूलाई समयमै सेवा दिएर सन्तुष्ट बनाउने काममा हरेक शाखाका कर्मचारी खटिरहेका छन्।
अर्को मुद्दामा त किन त म्याद बुझेको होला, केही बेला 36 दिनको टाइम पाउँछ उसले होइन। अर्को मुद्दा त आफ्नै तरिकाले चल्छ नि।
त्यही 20 गतेको दिन उता पेशी सारो, हाम्रो पहिलो पेशी सारो, यतापट्टि म्याद बुझ्यो उसले, त्यही 36 दिनको सरले भनेको होइन। अब 36 दिनपछि आज ठ्याक्कै आज 24 दिनपछि चाहिँ उहाँले पेशी राखिदिनु भयो हामीलाई।
अदालतले व्यक्ति व्यक्ति र व्यक्ति र सरकारका बीचको विवाद निष्पक्ष र स्वतन्त्र रूपले निरूपण गर्दछ। कुनै पनि विवाद निरूपणका लागि अदालतमा मुद्दा दर्ता गरिन्छ। मुद्दा दायर गरेपछि अदालतले तोकिएको निश्चित प्रक्रिया अवलम्बन गरी न्याय सम्पादन गर्दछ। उच्च अदालत पाटनको अभियान फाँटको नायब सुब्बा गीता लामिछाने ढकाल।
अभियान 2 भनेको उच्च अदालत अन्तर्गत जुन मुद्दाहरू दर्ता भएपछि 15 महिना कटे 15 देखि 18 महिनाको मुद्दा हाम्रो फाँटमा आउँछ। अनि हामीले त्यसलाई चाहिँ कति सुरु मिसिल नआएको हुन्छ, कति म्यादले अल्झेको हुन्छ। जस्तो 7 दिने म्याद, पुनरावेदन म्याद होइन, 7 दिने त हामीले उच्चबाट काट्छौँ। पुनरावेदन म्याद नभएर जुन अल्झिएर थाती बसेका मुद्दाहरू अभियानमा आइपुग्छन्, त्यसैलाई अब अभियान अन्तर्गत भने किन ढिला भयो भन्दा अभियान आएपछि छिटो गराउने, छिटो फैसला गराउने, त्यसलाई छिटो फर्चेट गराएर टुङ्गो लगाउने भनेर यसरी अभियानले काम गर्छ।
मुद्दामा प्रमाण संकलन गर्ने, साक्षीहरू बुझ्ने, नापनक्सा गर्ने लगायतका मुद्दा अनुसार प्रमाण बुझ्नुपर्ने सम्पूर्ण काम गरिसकेपछि पक्ष विपक्षका कानून व्यवसायीहरू मार्फत बहस गरिन्छ। यसलाई सुनवाई भनिन्छ। उच्च अदालत पाटनको वाणिज्य इजलासका नायब सुब्बा गिरिराज पार्धे।
हाम्रो वाणिज्य फाँटमा चाहिँ ब्याङ्किङ कसुर अन्तर्गतका मुद्दाहरू, मध्यस्थको निर्णय बदर मुद्दाहरू, दामाशाही ऐन अन्तर्गतका मुद्दाहरू, कालोबजारी सम्बन्धी मुद्दाहरूको चाहिँ सुनवाई हुन्छ हाम्रो शाखाबाट। विशेष सरकारी वकिल कार्यालय बबर महलबाट चाहिँ ब्याङ्किङ कसुर मुद्दाहरूको चाहिँ अभियोग पत्र चाहिँ पेश हुन्छ। अभियोग पत्र पेश भएकै दिन अभियोग पत्र साथ प्रतिवादी उपस्थित गराइएको छ भनेको अवस्थामा चाहिँ उसको बयानको लागि इजलास समक्ष पेश गरिन्छ। इजलासबाट उसको बयान कार्य सम्पन्न भई थुन्सेक आदेश फाँटमा चाहिँ आइसके पछाडि हामीले चाहिँ माग बमोजिमको धरौटी प्रतिवादीबाट दाखिल गराउन लगाई उसलाई चाहिँ कैदमुक्त चाहिँ गरेर पठाउँछौँ भने माग बमोजिमको धरौटी प्रतिवादीले दाखिल गर्न नसकेको अवस्थामा कारागार कार्यालय चलान गरिन्छ। अभियोग पत्र दर्ता गर्दाखेरि प्रतिवादी उपस्थित नभएर सुरु अवस्थादेखि नै फरार रहेको छ भने त्यस बखत हामीले चाहिँ मुद्दा दर्ता भएको दिनको भोलिपल्ट प्रतिवादीकोलाई चाहिँ यस अदालतमा बयानका लागि उपस्थित हुन आउनु भनेर चाहिँ म्याद जारी गरी उसको स्थायी ठेगानामा पठाउँछौँ। म्याद पठाइसकेपछि प्रतिवादी उपस्थित भयो भने पुनः बयान कार्यका लागि इजलासमा पेश गरिन्छ। प्रतिवादी बयान दिन आएन, म्याद बुझेर बयान दिन आएन भने 21 दिन पछाडि चाहिँ उक्त मुद्दा चाहिँ इजलास समक्ष पेशी हुन्छ। पेशी भइसके पछाडि जाहेरवाला लगायतका व्यक्तिहरूलाई बुझेर मुद्दा चाहिँ इजलासबाट फैसला हुने काम हुन्छ। हामी कहाँ चाहिँ फाँटबाट चाहिँ मुद्दाका पक्षहरूलाई तारिक दिने, मुद्दा चाहिँ पेशी चढाउने लगायतका कामहरू चाहिँ हामीले चाहिँ गर्दै आएका छौँ।
कानूनले निर्धारण गरेको प्रक्रिया पूरा भएपछि मुद्दामा अङ्ग पुगेको भनिन्छ र सुनवाईको आधारमा अदालतका न्यायाधीशहरूले मुद्दाको फैसला गर्दछन्। न्यायाधीशले मुद्दाको सुनवाई गर्ने ठाउँलाई इजलास भनिन्छ। इजलासमा मुद्दा पुग्नु अघि यसको दर्ता हुन्छ। मुद्दा दर्ता शाखाका नायब सुब्बा शेरबहादुर विष्ट।
अब हाम्रो यहाँबाट चाहिँ पुनः दर्ता, वाणिज्य, रिट दर्ता हुन्छ। रिट पुगेका पुनः दर्ता हुन्छन्। रिट नपुगेका धरौटीमा बस्छन्। धरौटीको अनि मिसिल झिकाएर प्रक्रिया पुर्याएर दर्ता गर्छौँ हामीले। वाणिज्य धेरै नै बढाएको छ। वाणिज्यको चेक अनादर, ब्याङ्किङ मुद्दाहरू, ब्याङ्किङ कसुरका मुद्दाहरू धेरै बढाएको छ अहिले अरूको दाँजोमा। अरू भने सरदर उस्तै छ, तर वाणिज्य चाहिँ धेरै छ। वाणिज्य मुद्दाहरू चाहिँ ब्याङ्किङ कसुर मुद्दा। वाणिज्य फाँट भने पारिमिटी छ। यहाँबाट मुद्दा दर्ता भइसकेपछि कम्प्युटर इन्ट्री भइसकेपछि फाँटमा जान्छ। वाणिज्य 1 र वाणिज्य 2 छ, उहाँहरू गोला हाल्नुहुन्छ। अनि त्यसपछि पारी दुईवटा फाँट भयो। रिटको पनि दर्ता हुन्छ, अनि फेरि सोकज पेशीको लागि पेशी चढेर अनि रिट शाखा जान्छ।
कतिपय मुद्दा प्रक्रियागत जटिलताका कारणले समयमै फैसला हुन सक्दैन। यस्ता मुद्दा फर्च्योट गर्न उच्च अदालत पाटनले अभियान नै चलाउँदै आएको छ। अभियान फाँटकी शाखा अधिकृत चिनीमैया श्रेष्ठ।
उच्च अदालतमा चाहिँ पुनरावेदनहरू दर्ता हुन आउँछ। दर्ता भएपछि पनि 15 महिनासम्म पनि त्यहाँ त्यो प्रमाणहरू जुटाएर हामीले काम गर्न सकेन भने यहाँ माथि बुझाइदिन्छ। यहाँ बुझाएपछि चाहिँ त्यो छिटोभन्दा छिटो त्यसको मात्रै काम गर्ने, अभियान नै चलाउने जस्तो गरेर नाम पनि अभियानै राखेको छ। अनि त्यो अभियान नै चलाएर चाहिँ हामीले अब एकदम गरिरहेका छौँ, कामहरू गरिरहेका छौँ। अनि मुद्दाहरू पनि फर्च्योट त भइरहेछ, तैपनि अझै पनि 90-92 थानहरू मुद्दाहरू चाहिँ अझै पनि बाँकी छँदैछ। त्यसको लागि पनि हामीले जोडतोडका साथ हामी यो शाखामा लागि पर्ने जति सबै लागि परेछौँ। प्रमाण जुटाउने कामहरू, अब नजुटेको प्रमाणहरू चाहिँ जुटाएर म्यादहरू पुगेको हुँदैन, म्यादहरू पुर्याएर अब फोन गरेर हुन्छ कि त्यसरी चाहिँ हामीले यथाशक्य चाँडो काम फेरि यहाँबाट सकिहाल्नु पर्ने हुन्छ।
न्याय पाउनु प्रत्येक नागरिकको अधिकार हो। न्याय पाउने अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने कानूनी व्यवस्थाको मान्यता हो। नागरिकको न्याय पाउने हकलाई व्यवहारमा लागू गर्न संविधानले न्यायपालिकाको व्यवस्था गरेको हुन्छ। न्यायपालिका अर्थात अदालतहरूका काम कार्यवाहीको बारेमा जानकारी लिनु नागरिकको अधिकार हो र जानकारी गराउनु राज्यको कर्तव्य एवं दायित्व पनि हो। यही जानकारी बागमती प्रदेशको उच्च अदालत पाटनले दिइरहेको छ।
उच्च अदालत पाटनको भवनको दुई तलामा सहायता कक्ष, दर्ता चलानी, पुनरावेदन दर्ता, काभ्रे फाँट, भक्तपुर फाँट, अभिलेख शाखा, रिट शाखा, मिसिल दर्ता, पुस्तकालय कक्ष छन्। भवनको पहिलो तलामा रजिस्ट्रारको कार्यकक्ष, उपरजिस्ट्रारको कार्यकक्ष, प्रशासन शाखा, प्रविधि अधिकृत कक्ष, इजलास नम्बर 5, 6, 7 र 8 रहेका छन्। भवनको दोस्रो तलामा मुख्य न्यायाधीशको च्याम्बर, कमन च्याम्बर, लेखा शाखा, भण्डार तथा लजिस्टिक शाखा, इजलास नम्बर 1, 2, 3 र 4 छन् भने तेस्रो तलामा सभाहाल, इजलास नम्बर 9, 10 र 14 छन्।
उच्च अदालत रहेको भवनको अगाडिपट्टि नेपाल इन्जिनियरिङ एसोसिएसनको भवनमा वाणिज्य फाँटहरू एवं इजलास नम्बर 11, 12 र 13 रहेका छन्। यो भवनको दक्षिणतर्फ रहेको पहिलो भवनको भुइँ तल्लामा राजस्व संकलन केन्द्र र दोस्रो तल्लामा वैतनिक कानून व्यवसायी कक्ष रहेको छ। यस्तै दक्षिणतर्फ नै रहेको दोस्रो भवनमा उपरजिस्ट्रार कक्ष, काठमाडौँ, ललितपुर, थुनुवा अभियान, मुल्तबी फाँट र मेलमिलाप कक्ष छन्। लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकमा के कसरी राज्य सञ्चालन भइरहेको छ भन्ने बारे जानकारी पाउने नागरिकको अधिकार हुन्छ। त्यसैले हाम्रो संविधानमा सूचनाको अधिकारलाई नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। धेरैलाई अदालतले दिने आदेशबारे जानकारी नहुन सक्छ। अदालतले विभिन्न किसिमका आदेश दिने गरेको छ।
उच्च अदालतमा मुद्दाको सुरु कारवाही गर्न वा आदेश गर्ने काम एकजना न्यायाधीश भएको इजलासले गर्दछ। मौलिक हक कार्यान्वयन एवं वैकल्पिक उपचार नभएको वा भए पनि प्रभावहीन भएमा त्यसका लागि न्यायको अनुभूति गर्न जारी हुने बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षाबारे हामीले उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहालसँग कुराकानी गरेका छौं।
पुनरावेदन भनेको जिल्ला अदालतले कुनै पनि फैसला गरिसकेपछि अथवा न्यायिक निकायले कुनै फैसला गरिसकेपछि त्यो फैसलामा चित्त नबुझ्ने व्यक्तिले एक त पुनरावेदन गर्ने उसलाई अधिकार हुन्छ। त्यो जिल्ला अदालतले गरेको फैसला चित्त नबुझाउने पक्षले जुन एउटा अदालतमा एउटा चाहिँ निवेदन भनौँ न विस्तृत विवरण लिएर आउँछ, त्यसलाई हामी पुनरावेदन पत्र भनिन्छ। त्यसमा चाहिँ जिल्ला अदालतले उसलाई हराउनको अथवा उसको पक्षमा फैसला हुन नसक्नको बारेमा के कारणले चाहिँ आफूले हार्नु पर्दैन थियो अथवा आफूले चाहिँ त्यो मुद्दामा जित्नु पर्थ्यो भन्ने विषयमा चाहिँ उसले जिकिरसहित विस्तृत विवरण चाहिँ पुनरावेदन पत्रमा लेखेर लिएर आएको हुन्छ। र त्यो पुनरावेदन पत्रमा उसले चाहिँ विशेष गरी जस्तो हामीसँग दुईटा कुरा हुन्छ, एउटा देवानी मुद्दा हुन्छ, अर्को फौजदारी मुद्दा हुन्छ। देवानी मुद्दामा वादीले हारेको रहेछ भने एक त उसलाई पुनरावेदन गर्ने अधिकार हुन्छ र आफूले चाहिँ त्यो मुद्दा हार्नु नपर्ने अथवा आफूले त्यो आफ्नो फिरा दाबी बमोजिम हुनुपर्ने जिकिर पुष्टि हुने गरी उसले चाहिँ त्यहाँ त्यो पुनरावेदन पत्रमा लेखेर ल्याएको अवस्था हुन्छ।
अर्को यो बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, यो अधिकार परीक्षा भनिन्छ नि, यो आदेशहरू हुँदाखेरि सरल भाषामा बुझ्दाखेरि सबैले बुझ्ने गरी चाहिँ के भन्न सकिन्छ?
संविधान पद्धत मौलिक हकको प्रचलनको लागि र कानुनी हकको प्रचलनको लागि चाहिँ नि तत्काल अर्को उपचारको व्यवस्था नभएको र उपचार भए पनि प्रभावहीन रहेको अवस्थामा त्यस्तो मौलिक हकहरूको प्रचलनको लागि चाहिँ नि उच्च अदालतले नेपालको संविधानको धारा 144 बमोजिम चाहिँ नि बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायतका जुनसुकै उपयुक्त आदेश जारी गर्न सक्ने व्यवस्था छ। त्यही अन्तर्गत चाहिँ ती रिटहरू हाम्रोमा यहाँ दर्ता हुन्छ, हाम्रो क्षेत्राधिकारभित्र दर्ता हुन्छन्। बन्दी प्रत्यक्षीकरण भनेको के भने कुनै पनि व्यक्तिलाई have the body before the court भन्न खोजेको चाहिँ नि कुनै पनि व्यक्ति गैरकानुनी थुनामा छ भन्ने जिक्री लिएर उसको हकमा कोही व्यक्तिले निवेदन दियो भनेदेखि त्यो व्यक्तिलाई सशरीर अदालतमा उपस्थित गराऊ र थुनामा राख्ने जुन आदेश जुन भएको छ त्यो आदेश चाहिँ गैरकानुनी रहेछ भनेदेखि त्यो आदेशबाट बदर गरेर तत्काल थुनाबाट रिहा गरिदिनुको लागि अदालतले आदेश गर्न सक्छ। त्यसलाई चाहिँ हामी बन्दी प्रत्यक्षीकरण भन्छौँ। बन्दीलाई अदालतको रोबरमा झिकाएर अदालतमा उपस्थित गराएर जसले थुनामा राखेको, यसमा सरकारी निकायबाट पनि हुनसक्छ, कुनै व्यक्तिबाट पनि हुनसक्छ, जसले राखेको हो त्यो गैरकानुनी रहेछ भनेदेखि त्यसलाई चाहिँ तत्काल चाहिँ प्रत्यक्षीकरण, बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेर उसलाई थुनामुक्त गर्ने आदेश गर्न सक्छ। यसै गरी अर्को उत्प्रेषण भनिन्छ। उत्प्रेषण चाहिँ नि जस्तो सरकारी निकायबाट कुनै पनि गैर कानुनी निर्णयहरू भएको छ भने त्यो निर्णय बदर गर्ने काम चाहिँ नि गरेर शून्य अवस्थामा पुर्याउने काम चाहिँ उत्प्रेषणले गर्छ। कुनै निकायले चाहिँ नि जस्तो मालपोत कार्यालयले कुनै निर्णय गर्यो, त्यो निर्णय उप पुनरावेदनबाट पनि उसले उपचार पाउन सकेन भनौँ न एक उदाहरणको लागि भने कुनै पनि निर्णय त्यो निर्णय चाहिँ गैर कानुनी छ भन्ने लाग्यो भने त्यो उत्प्रेषणको आदेशले बदर गरेर त्यसलाई पूर्ववत अवस्थामा ल्याइदिन्छ। त्यसलाई गैर कानुनी चाहिँ हुनु पर्यो। यसमा न्यायिक, अर्धन्यायिक, प्रशासनिक र विधायकी कार्य वहन गर्ने कुनै पनि निकायले चाहिँ कुनै गैर कानुनी निर्णय गरेको रहेछ भने त्यो चाहिँ बदर गरेर त्यसलाई शून्य घोषित, त्यसलाई चाहिँ क्वास डिसिजन भन्छ, त्यो निर्णयलाई शून्यमा झार्ने काम चाहिँ उत्प्रेषणले गर्छ। यसले मैले यहाँ सामान्य भाषामा भन्नुपर्दा चाहिँ उत्प्रेषणले न्यायिक निकाय, अर्धन्यायिक निकाय, प्रशासनिक निकाय वा विधायकी कार्य वहन गर्ने जुनसुकै सरकारी निकायले र सरकारी स्वामित्व भएको निकायले कुनै पनि अधिकारको दुरुपयोग गरेर कुनै गैर कानुनी निर्णय गरेको छ भने त्यो निर्णय बदर गर्नको लागि तत्काल उपचार प्राप्त गर्नको लागि उत्प्रेषणको लागि यस अदालतमा आउनुपर्ने अवस्था रहन्छ हाम्रो क्षेत्राधिकारको हिसाबले। परमादेश भनेको सर्वोच्च आदेश भनिन्छ। ओबे the duty, कसैले कसैले आफ्नो ड्युटीको पालना गरेन, कानुन बमोजिम उसको ड्युटी पालना गर्नुपर्ने उसको दायित्व हो। सरकारी निकाय, अर्ध सरकारी निकाय कानुन बमोजिमको कर्तव्य पालना गरेन भने कानुनी कर्तव्य पालना गर भनेर जुन आदेश हो त्यसलाई चाहिँ नि परमादेश भनिन्छ। उदाहरणको रूपमा म तपाईँलाई भन्छु, जस्तो कुनै पनि व्यक्ति एउटा पीडित भएको व्यक्ति भएको नाताले उसले चाहिँ जाहेरी लिएर सरकारी निकायमा प्रहरी कार्यालयमा गयो, प्रहरी कार्यालय पनि त्यो जाहेरी दर्ता गरिदिएन, तर सरकारी वकिलले पनि त्यसलाई जाहेरी दर्ता दरखास्त गर्न उसलाई चाहिँ निर्देशन गरिदिएन भनेदेखि त्यो जाहेरी दर्ता गर भनेर चाहिँ तिम्रो कर्तव्य हो दर्ता गर भनेर अदालतले जुन आदेश गर्छ त्यसलाई चाहिँ हामी सामान्य भाषामा परमादेश भन्छौँ। त्यस्तो खालको परमादेश कोरी जारी गर्ने क्षेत्राधिकार पनि यस अदालतलाई छ। अर्को चाहिँ नि प्रतिषेध भन्छ। प्रतिषेध भनेको गैर कानुनी वा क्षेत्राधिकार विहीन कार्यमा रोक लाउनु। प्रतिषेध चाहिँ विशेष गरी यसमा हामी झुकिन नहुने कुरा के छ भने प्रतिषेध भनेको अदालत, तल्लो अदालत, न्यायिक निकाय, अर्धन्यायिक निकाय एवं न्यायाधिकरणबाट भन्छ न्यायिक निकायहरूबाट कुनै पनि काम चाहिँ गैर कानुनी र क्षेत्राधिकार विहीन ढङ्गले काम भएको छ भन्दाखेरि अरू कानुनी उपचार केही भएन भने हामी चाहिँ नि प्रतिषेधको माध्यमबाट ती कार्यहरू रोक्नको लागि चाहिँ प्रतिषेधको निवेदन लिएर यस अदालतमा उपस्थित हुन सकिन्छ। यसमा चाहिँ न्यायिक एवं अर्धन्यायिक निकायले प्राकृतिक न्यायको सिद्धान्त विपरीत कुनै कार्य गर्न लागेमा चाहिँ त्यसलाई रोक्नको लागि प्रतिषेधको निवेदन लिएर अदालतमा उपस्थित हुन सकिन्छ। यो कुनै पनि निर्णय हुनुभन्दा पूर्व कुनै अर्धन्यायिक निकायले गैर कानुनी काम गर्न लाग्यो भने लाग्यो कुनै व्यक्तिलाई, त्यसले आफूलाई प्रत्यक्ष मर्का पर्ने भयो भने त्यो रिट त्यो निर्णय हुनुभन्दा पहिला नै चाहिँ लिएर अदालतमा उपस्थित हुनुपर्ने अवस्था रहन्छ। अर्को चाहिँ नि अधिकार परीक्षा। यसमा के भन्यो भनेदेखि कुन कानुनको अधिकारै नभएको व्यक्तिले, कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले अधिकारपूर्वक कुनै कार्य गरेको भनेर जिकिर गरिरहन्छ भन्यो, तर कुन कानुनले दिएको अधिकार प्रयोग गरेर यो निर्णय गर्यो भनेर अदालतले जुन कुरा सोध्छ, सोधेर र गैर कानुनी रूप ढङ्गले चाहिँ उनले अधिकार विहीन, अधिकार नभएको व्यक्तिले कुनै निर्णय गरेको रहेछ भने त्यो निर्णय बदर गर्नको लागि चाहिँ नि अधिकार परीक्षाको चाहिँ निवेदन लिएर यहाँ आउन सकिन्छ। यो धेरै कम मात्रामा पर्छ यस्तो यो रिट चाहिँ हामीकोमा उच्च अदालतमा चाहिँ नि विशेष गरी बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण र परमादेश अधिक मात्रामा पर्छन्। यसमा चाहिँ कानुन बमोजिम तोकिएको कार्यविधि र प्रक्रिया पुरा नगरी नियुक्त, निर्वाचित वा मनोनयन भएकोमा, त्यस्तोमा चाहिँ कानुन बमोजिम तोकिएको योग्यता पुरा नभई नियुक्त, निर्वाचित वा मनोनयन भएकोमा त्यो अवस्थामा चाहिँ नि यो अधिकार परीक्षाको रिट निवेदन लिएर अदालतमा आउन सकिन्छ। यो अलिक कम मात्रामा पर्ने निवेदनहरू यिनीहरू। अर्को कुरा चाहिँ निषेधाज्ञा। यो चाहिँ नि मुलुकी देवानी संहिताको परिच्छेद 3 मा भएको व्यवस्था अनुसार कसैको कुनै व्यक्तिको नागरिक अधिकारको हनन भयो भनेदेखि त्यसको तत्काल उपचारको लागि त्यसको लागि चाहिँ निषेधाज्ञाको निवेदन लिएर यस अदालतमा आउन सक्ने अवस्था रहन्छ। त्यसको क्षेत्राधिकार पनि उच्च अदालत।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहाल। रिट निवेदन लगायत वाणिज्य प्रकृतिका केही निवेदनहरू पहिलो पटक एकल इजलासबाट सुनवाई हुन्छ। सामान्यतया उच्च अदालतमा दुईजना न्यायाधीश संलग्न संयुक्त इजलासबाट सुनवाई हुने गर्दछ। अहिले उच्च अदालत पाटनमा मुद्दाको चाप बढेको छ। समयमै न्याय नपाउने गुनासो पनि सुनिन्छ। न्यायालयको कामबारे जानकारी नहुँदा यस्ता गुनासा सुनिने गरेका छन्। हामीले यही प्रश्न उच्च अदालत पाटनका प्रवक्ता शम्भु प्रसाद रेग्मीलाई गरेका छौं।
अहिले हामीसँग मुद्दाको चाप मलाई लाग्छ समय यो हरेक दिन बढ्दो नै क्रममा छ। हामीले अहिले वाणिज्य मुद्दा चाहिँ करिब 2000 प्योर वाणिज्यकै रूपमा हामीले मुद्दा चलाइरहेका छौँ भने बाँकी 300 350 जति मुद्दा चाहिँ हाम्रो वाणिज्य प्रकृतिका मुद्दाहरू हामीसँग यो वाणिज्य इजलासबाट हेर्ने गरी चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। यसका सन्दर्भमा हामीले वाणिज्यलाई चाहिँ खास दुईवटा फाँटहरू बनाइरहेका छौँ भने वाणिज्य अन्य भने अरू प्रकृतिका मुद्दाहरू हेर्ने सन्दर्भमा चाहिँ हामीले अर्को फाँट, तेस्रो फाँट खडा गरेका छौँ र हामी यी तीनवटा फाँटबाट अहिले चाहिँ मुद्दाको व्यवस्थापन अर्थात् मुद्दा प्रक्रिया प्रवाह व्यवस्थापन चाहिँ तीनवटा फाँट खडा गरेर गरिरहेका छौँ। र अहिले हामीसँग वाणिज्यका मुद्दा हेर्ने चाहिँ तोकिएका माननीय न्यायाधीशहरू जम्मा 12 जना हुनुहुन्छ मुख्य न्यायाधीश सहित। उहाँहरूले चाहिँ वाणिज्य सम्बन्धी मुद्दाको चाहिँ उहाँहरूको इजलासबाट चाहिँ काम कारबाहीहरू भइरहेको अवस्था छ। र यस सन्दर्भमा चाहिँ यी माननीय न्यायाधीशहरूको चाहिँ सर्वोच्चबाट अदालतबाटै तोकिएर चाहिँ आउने व्यवस्था चाहिँ यसमा चाहिँ प्रधान न्यायाधीशबाट वाणिज्य इजलासको न्यायाधीशहरू हेर्ने गरी तोक्ने व्यवस्था भएको छ। र यस सन्दर्भमा चाहिँ हाम्रो वाणिज्य इजलासको काम कार्यको सन्दर्भमा हेर्दाखेरि वाणिज्य इजलासको सुनवाई चाहिँ हामीले अहिले 3टा या 4वटा आवश्यकता अनुसार कति पेशी चढ्छन् त्यसको आधारमा चाहिँ हामी चलाइरहेका छौँ। 12 जना न्यायाधीशहरू मध्येबाट उहाँहरू तोकिनुहुन्छ। त्यस सन्दर्भमा हेर्दाखेरि हामीले चाहिँ 2 जना त्यो चाहिँ हाम्रो संयुक्त इजलासबाट वाणिज्यका मुद्दाहरू हाम्रो संयुक्त इजलासबाट सुनवाई हुने प्रक्रियाहरू छ। अब हामीसँग अहिले हेर्दाखेरि खास गरी हामी बैंकिङ कसुरमा पनि तपाईँको चेक अनादर भनौँ न, चेक चाहिँ डिसअनर भएका मुद्दाहरू चाहिँ बढी छन्। त्यसमा पनि हाम्रो चाहिँ अहिले यहाँ फरारीका मुद्दाहरू अत्यधिक सङ्ख्यामा रहेको छ। मलाई लाग्छ फरारी भनेको कस्तो हो भने मुद्दाको अनुसन्धानकै सिलसिलामा प्रतिवादी चाहिँ पक्राउ नपरेको, अर्थात् अभियोजन गर्ने सिलसिलामा प्रतिवादी पक्राउ अभियुक्त पक्राउ नपरेको अवस्था र त्यस्ता मुद्दाहरू चाहिँ समय 6 महिना पुगेपछि यहाँनिर अभियोग दर्ता गर्नुपर्ने, अभियोजन गर्नुपर्ने अवस्थाले गर्दा ती पक्राउ गर्न सकेनन् र त्यस्ता मुद्दाहरू अवधिभित्रै पेश गर्नुपर्ने कारण र तिनलाई चाहिँ हामीले चाहिँ म्याद जारी गरेर चाहिँ झिकाउनु पर्ने अवस्था छ अहिले यहाँ, होइन।
फरारी भनेको चाहिँ खास के हो?
त्यसले गर्दा ती मुद्दाहरू हाम्रो समग्र रूपमा हेर्दाखेरि 1600-1700 सङ्ख्यामा ती मुद्दा छन्। तिनले हामीलाई अहिले ती मुद्दाहरू फर्चोट गर्नलाई हाम्रो म्यादको कारणले गर्दाखेरि अङ्ग पुर्याउनु पर्यो, प्रक्रिया पुर्याउनु पर्यो, त्यसले गर्दा हामी समय लागेको छ। र बाँकी जो चाहिँ हाम्रो चाहिँ अभियोग पत्र सँगसँगै आउने जो प्रतिवादीहरू हुनुहुन्छ उहाँको हकमा चाहिँ हाम्रो धेरै समय लाग्दैन। त्यसमा चाहिँ हामीलाई लाग्छ मलाई 3-4 महिनामा जो अभियोग पत्र साथ चाहिँ प्रतिवादी हाजिर हुनुहुन्छ उहाँ चाहिँ 3-4 महिनामा हाम्रो काम कार्य सम्पन्न हुन्छ भने बाँकी फरारीको हकमा चाहिँ हामीलाई 6 महिना 8 महिना यी समयभित्र हामीले मुद्दाको फर्चोट चाहिँ गरिरहेको अवस्था छ।
कस्तो गर्यो भने चाहिँ ब्याङ्किङ कसुर हुन्छ?
अब यो बैंकिङ कसुर भनेको कस्तो मुद्दा हुन्, कस्तो केलाई बैंकिङ कसुर अन्तर्गत चाहिँ हामीले चाहिँ हेर्छौँ भन्दाखेरि यो बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 मा अर्थात् परिच्छेद 2 को दफा 3 मा चाहिँ त्यहाँनिर चाहिँ बैंकिङ कसुर हुने एउटा परिभाषित जस्तो नभए पनि यो अवस्थामा बैंकिङ कसुर हुने भनेर तोकिएको अवस्था छ। त्यो दफा त्यो हेर्दाखेरि चाहिँ 3वटा कन्डिसन यहाँ राखिएको देखिन्छ। नक्कली कागजात पेश गरी खाता खोल्न, त्यस्तो कागजात पेश गरी खाता खोल्न लागेको छ भने जानी जानी खाता खोलिदिन, त्यस्तो खातामा रकम जम्मा गर्न गराउन वा त्यस्तो खातामा रकम निकाल्न सो कार्यमा सहयोग गर्न वा त्यसरी खाता खोली विद्युतीय कार्ड वा उपकरण प्रयोग गरी रकम निकाल्न, एउटा यो अवस्थामा बैंकिङ कसुर अन्तर्गतको चाहिँ कार्य हुन्छ। अर्को चाहिँ कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति संस्थाको नाममा खाता खोल्न, खाता खोलिदिन, यो पनि कार्य गर्न सकिँदैन। त्यसै गरी आफ्नो खातामा मौता रकम नभएको जाने जाने चेक काटिदिएको अवस्थामा हामीले यसलाई चाहिँ बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत चाहिँ राख्छौँ। त्यसै गरी अर्को चाहिँ हाम्रो अनधिकृत रूपमा अन्य व्यक्तिको खाता रकम निकाल्न, यो पनि कसुर अन्तर्गतै रह्यो। त्यसै गरी अनधिकृत रूपमा ग्राहकको खाता रकम रकमान्तरण गर्न वा नगद भुक्तानी गर्न, यो पनि हुँदैन, यसले चाहिँ रोक लागेको कुरा छ। त्यसै गरी अर्को हाम्रो के छ भने विद्युतीय माध्यमको दुरुपयोग अथवा कार्डको प्रयोग गरेर अनधिकृत प्रयोग गरेर गरेको अवस्थामा पनि हामी बैंकिङ कसुर रूपमा यसलाई लिन्छौँ। अर्को चाहिँ हाम्रो कर्जा लिँदा दिँदाखेरि चाहिँ कस्तो भयो भने झुठा विवरण पेश गरियो, त्यसै गरी चाहिँ कमर्सल धितो पेश गर्दाखेरि चाहिँ झुक्याएर कमर्सल धितो पेश गरिएको अवस्था रहेछ भने पनि त्यो कमर्सल धितोको अवस्थामा सबैको मिलोमतो रह्यो, बैंकलाई हानि नोक्सानी पुर्याउने अवस्था चाहिँ देखिएको अवस्थामा पनि त्यो पनि बैंकिङ कसुर अन्तर्गतकै रहन्छ भन्ने कुराहरू चाहिँ यो परिच्छेद 2 ले चाहिँ यी कुराहरूलाई चाहिँ हाम्रो यो कसुर अन्तर्गत चाहिँ स्थापित गरेको छ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका प्रवक्ता शम्भु प्रसाद रेग्मी। आज हामीले उच्च अदालत पाटनले गर्दै आएका कामको सामान्य जानकारी र यस अदालतबाट उपलब्ध हुने सेवा सम्बन्धी जानकारी प्रस्तुति गर्यौं।
अर्को कार्यक्रममा हामी वैतनिक वकिल प्रावनो सेवा, निशुल्क कानूनी सहायता, उच्च अदालत पाटनको प्रशासनिक काम र गुनासो सुनवाईबारे जानकारी लिएर आउनेछौ। उच्च अदालत पाटन र पहिचान मिडियाको सहकार्यमा काठमाडौँमा थाहा संचार नेटवर्क, सिन्धुपाल्चोकमा रेडियो सिन्धु र मकवानपुरमा रेडियो थाहा संचार हेटौँडाबाट प्रसारण भएको कार्यक्रमको निर्धारित समय सकिएको छ।
अर्को हप्ता यसै समयमा कार्यक्रम लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।